कक्षा 10 मा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म पुनः आज नेपाली विषयको छैठौँ दिनको कक्षामा विषय शिक्षक हार्दिक स्वागत गर्न चाहन्छु। सामूहिक विद्यालय परिवार रूपन्देहीद्वारा सञ्चालन गरिएको कक्षा 10 को यो अनलाइन कक्षा हामीले निरन्तर रूपमा पढ्दै आइरहेको बेहोरा विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी नै छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले यसभन्दा अगाडि, आजको कक्षाभन्दा अगाडि हामीले सन्तुष्टि पाठ 2 मा रहेको सन्तुष्टि कविताको अभ्यासको सन्दर्भमा काल र यसका पक्षको बारेमा चर्चा गरेका थियौँ। वर्तमानकाल, भूतकाल, भविष्यतकाल, यी कालका तिनै किसिमका सम्पूर्ण पक्षका बारेमा हामीले चर्चा गरेका थियौँ। र भाइ बहिनीहरू, आज पनि म तपाईँहरूलाई त्यही अघिल्लो कक्षाको आधारमा त्यससँग सम्बन्धित रहने गरी यसमा रहेको अभ्यासको छलफल गर्नेछौँ। पेज नम्बर 13 मा रहेको अभ्यास छ, व्याकरण भनेर दिइएको छ। भाइ बहिनीहरू, यहाँ के गरिएको छ भने मैले यहाँ तपाईँलाई तिनवटा धातु लेखिदिएको छु, लेख, बोल, सुन। भाइ बहिनीहरू, तपाईँहरूले आफ्नो पुस्तकलाई हेर्नुहोला। पुस्तकमा दिइएको छ लेख, बोल र सुन धातुबाट तीनवटै कालका सबै पक्षका वाक्यहरू बनाउनुहोस्। ध्यान दिनुहोस् है, लेख, बोल र सुन धातुबाट तीनवटै कालका सम्पूर्ण पक्षका वाक्यहरू बनाउन भनेर हामीलाई दिएको छ। योभन्दा पहिले अब तपाईँले सम्झाउनु पर्यो, हामीले अघिल्लो कक्षामा पनि पढेका थियौँ। जस्तै म तपाईँलाई लेख्दै बताउँदै गर्न चाहन्छु भाइ बहिनीहरू। जस्तै अब लेख धातुलाई मैले लिएँ यहाँ। अब लेख धातुबाट वर्तमान कालको सन्दर्भमा सबभन्दा पहिले कुरा गरौँ। लेख धातुबाट अब कर्ता के राख्ने, जस्तै म, यदि म हो भने म कविता लेख्छु। हेर्नुहोस् है, ध्यान दिनुहोस्, छु छौ लाग्छ। सामान्य वर्तमान भयो लेख धातुबाट। अब यहाँ तपाईँलाई भनेको पनि त्यही हो, सबै पक्षका वाक्य बनाउनु पर्यो लेखबाट। अब यो कुन कालको भयो त भन्दा तपाईँले लेख्नु पर्यो सामान्य वर्तमान। यसरी बनाउन सक्नु पर्यो भाइ बहिनीहरू। त्यसै गरी लेखबाट अपूर्ण वर्तमानको बनाउनु पर्यो। तपाईँलाई जानकारी नै छ अघिल्लो कक्षाको आधारमा। म कविता लेख्दैछु, यो अपूर्ण वर्तमान हो भाइ बहिनीहरू, तपाईँले लेख्नुहोला। त्यसै गरी लेख धातुबाट तपाईँले पूर्ण वर्तमान काल बनाउनु छ। म कविता लेखेको छु अथवा मैले कविता लेखेकी छु, पुल्लिङ्ग भए लेखेको छु, स्त्रीलिङ्ग भए लेखेकी छु। त्यस्तै यदि बहुवचन हुन्छ भने ख्याल गर्नुहोस् है फेरि तपाईँले बहुवचनको कर्ता राख्नुहुन्छ भने हामीले कविता लेख्छौँ, हामीले कविता लेख्दैछौँ, हामीले कविता लेखेका छौँ। ध्यान दिनुहोला। यसरी लेख धातुबाट वर्तमान कालका तिनै पक्षको सामान्य वर्तमान, मैले अपूर्ण वर्तमान र तपाईँले लेखेको छु, मैले कविता लेखेको छु, यो भयो के त भन्नुहुन्छ भने पूर्ण वर्तमान। भाइ बहिनीहरू, यसरी तपाईँले म कविता लेख्छु, मैले कविता लेख्दैछु, मैले कविता लेखेको छु, यसरी सामान्य वर्तमान, अपूर्ण वर्तमान र पूर्ण वर्तमान भयो लेख धातुबाट। ध्यान दिनुहोस् है। त्यसै गरी अब बोल धातुमा जाउँ हामी। बोल पहिला हामीले वर्तमान के अरे सरी पहिला हामीले वर्तमान कालका तिनैवटा गराउँ, अनि भूतकालका बनाउँला, अनि भविष्यतकालका। अब बोल धातुमा जानुहोस्। म मिठो बोल्छु, हेर्नुहोस् है, सामान्य वर्तमान। म राम्रो बोल्छु अथवा जे पनि भन्नुहोस्, भाइ राम्रो बोल्छ। अनि म मिठो बोल्दैछु, बोल्दैछु लेख्नुहोस्, अपूर्ण वर्तमान। म मिठो बोलेको छु, पूर्ण वर्तमान। यसरी तपाईँले गराउन सक्नुपर्छ भाइ बहिनीहरू।
म मिठो बोल्छु, म मिठो सामान्य वर्तमान भयो, म मिठो बोल्दैछु अपूर्ण वर्तमान, म मिठो बोलेको छु पूर्ण वर्तमान। यसरी सामान्य वर्तमान, अपूर्ण अथवा ऊ मिठो बोल्छ। हेर्नुहोस् है, अब कर्ताको आधारमा ऊ मिठो बोल्दैछ, ऊ मिठो बोलेको छ, बहिनी मिठो बोल्छिन्, बहिनी मिठो बोल्दैछिन्, बहिनी मिठो बोलेकी छिन्। यसरी तपाईँले परिवर्तन गर्न सक्नुपर्छ वर्तमान कालमा। त्यसै गरी सुन धातुबाट हेर्नुहोस्, अब मैले यसलाई तपाईँलाई बताइदिन्छु, छोटकरीमा बताउँछु। मैले गीत सुन्छु, सामान्य वर्तमान। मैले गीत सुन्छु, मैले गीत सुन्दैछु, मैले गीत सुनेको छु, सामान्य वर्तमान, अपूर्ण वर्तमान र पूर्ण वर्तमान काल भाइ बहिनीहरू। यसरी लेख, बोल र सुन धातुबाट तपाईँले पुस्तकमा दिएको अभ्यासमा निर्देशन गरे बमोजिम तपाईँले यसरी वाक्य निर्माण गर्न सक्नुहुन्छ। त्यसै गरी यो त मैले तपाईँलाई वर्तमान कालका बताइदिएँ। अब तपाईँलाई म लैजान्छु यसैलाई यी तिनैवटा धातुलाई भूतकालतर्फ म तपाईँलाई लैजान चाहन्छु भाइ बहिनीहरू। त्यस्तै अब लेख धातुबाट जानुहोस् भूतकाल। भूतकालमा के हुन्छ तपाईँको? भूतकालमा जाँदा बित्तिकै तपाईँको पाँचवटा पक्ष हुन्छन्। सामान्य भूत हुन्छ जुन तपाईँले पढिसक्नु भएको छ। त्यसै गरी तपाईँको हुन्छ अपूर्ण भूत, त्यसै गरी तपाईँको हुन्छ पूर्ण भूत, त्यसै गरी तपाईँको हुन्छ अभ्यस्त भूत, त्यसै गरी हुन्छ तपाईँको अज्ञात भूत। पाँचवटा पक्ष हुन्छन् भाइ बहिनीहरू। अब लेखबाट जान्नुहोस्, मैले कविता लेखेँ, भाइले कविता लेख्यो। हेर्नुहोस्, सामान्य भूत भयो। अब लेखलाई अपूर्ण भूत बनाउनुहोस्, मैले कविता लेख्दै थिएँ। हेर्नुहोस्, लेख्दै थिएँ, बहिनीले कविता लेख्दै थिए, यी दीर्घ हुन्छ। तपाईँले यसरी बनाउनु होला लेख धातुबाट अपूर्ण भूतकाल। त्यसै गरी तपाईँले लेख धातुबाट तपाईँ जानुहोस् पूर्ण भूतकालमा, मैले कविता लेखेको थिएँ। यसरी तपाईँले बनाउनु पर्यो भाइ बहिनीहरू। मैले कविता लेखेको थिएँ, पूर्ण भूतकाल, एको एकाएकी लाग्छ, जुन हामीले अघिल्लो कक्षामा पनि पढिसकेका छौँ। त्यसै गरी यदि स्त्रीलिङ्ग हुन्थ्यो भने मैले कविता लेखेकी थिएँ हुन्थ्यो। यदि बहुवचन हुन्थ्यो भने हामीले कविता लेखेका थियौँ हुन्थ्यो। भाइ बहिनीहरू, यसरी तपाईँले बनाउनु होला। यसै गरी लेख धातुबाट अभ्यस्त भूतकालमा जानुहोस्, मैले कविता लेख्थेँ, पहिलेको बानी हो। हामीले कविता लेख्थ्यौँ, यदि हामी हुन्थ्यो भने यसरी हुन्छ भाइ बहिनीहरू, हामीले कविता लेख, यसरी हुन्छ। तपाईँले यसभन्दा पहिले पनि पढ। त्यसै गरी अज्ञात बनाउन चाहन्छु लेखलाई, मैले कविता लेखेछु, ए लेखिसकेको छु, थाहै भएन, पछि पो थाहा भयो लेखेर भ्याइएपछि। मैले गृह कार्य लेखेछु, उसले गृह कार्य लेखेछ। यसरी लेखबाट सामान्यभूत, अपूर्णभूत, पूर्णभूत, अभ्यस्तभूत र अज्ञातभूत। अब यसै गरी म तपाईँलाई बोल धातुमा लैजान चाहन्छु भाइ बहिनीहरू। बोलबाट सामान्य भूत, ऊ सत्य बोल्यो, बोल्यो, भाइ मिठो बोल्यो, बोलिसक्यो। त्यसै गरी बोलबाट अपूर्णभूत, भाइ राम्रो बोल्दै थियो, लेख्नु होला, तपाईँले उदाहरणहरू लेख्न सक्नुहुन्छ। त्यसै गरी बोल धातुबाट पूर्णभूत, भाइ राम्रो बोलेको अथवा भाइ मिठो बोलेको थियो, भाइ साँचो बोलेको थियो, उनीहरू साँचो बोलेका थिए, यसरी हुन्छ। यसै गरी अभ्यस्त भूतमा तपाईँले उनीहरू साँचो बोल्थे, म साँचो बोल्थेँ, यसरी बनाउनु होला। अज्ञात भूतमा बोलेछौँ, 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 यसरी हुन्छ। यसै गरी सुनबाट उसले कथा सुन्यो, सुनिसक्यो भाइ बहिनीहरू। यसै गरी सुन्दै थियो, सुनेको थियो, सुन्थ्यो, सुनेछ, यसरी हुन्छ भाइ बहिनीहरू। तपाईँले पक्कै पनि अनुमान लगाइसक्नुभयो। यसरी भूतकालका पाँचवटा पक्षमा यी तिनवटा धातुलाई परिवर्तन गर्दा यसको स्वरूप यस्तो हुन्छ। म पुनः तपाईँलाई यी धातुलाई भविष्यकालका पक्षमा परिवर्तन गरेर देखाउन चाहन्छु भाइ बहिनीहरू। अब हेर्नुहोस्, भविष्यकालमा तीनवटा मात्रै पक्ष हुन्छन्। एउटा हो तपाईको सामान्य भविष्य, अर्को हो तपाईको अपूर्ण भविष्य र अर्को हो तपाईको पूर्ण भविष्य। भाइ बहिनीहरू, जुन हामीले अघिल्लो कक्षामा पढिसकेका छौँ, तपाईलाई याद छ भन्ने कुरामा पूर्णतया विश्वस्त हुँदै अब यी धातुलाई म यसमा परिवर्तन गरेर तपाईलाई देखाउन चाहन्छु। भाइ बहिनीहरू, जस्तै लेखबाट भाइले कविता लेख्नेछ, हेर्नुहोस्, बहिनीले कविता लेख्नेछिन्, यसरी हुन्छ। त्यसै गरी बोलबाट हेर्नुहोस्, ऊ साँचो बोल्नेछ, बहिनी साँचो बोल्नेछिन्। त्यही सुनबाट हेर्नुहोस्, म कविता सुन्नेछु, हामीले कविता सुन्नेछौँ, यसरी हुन्छ भाइ बहिनीहरू। यसै गरी फेरि अपूर्ण भविष्यमा लैजान चाहन्छु म तपाईँलाई लेखबाट, मैले कविता लेख्दै हुनेछु, बहिनीले कविता लेख्दै हुनेछिन्, यसरी तपाईँले बनाउनु होला। बोलबाट म साँचो बोल्दै हुनेछु, मैले गीत सुन्दै हुनेछु, हामीले गीत सुन्दै हुनेछौँ। कर्ता अनुसार क्रियापदको स्वरूप पनि बदलिन्छ भाइ बहिनीहरू, ख्याल गर्नुहोला। त्यसै गरी पूर्ण भविष्यकालमा मैले कविता लेखेको हुनेछु, म साँचो बोलेको हुनेछु, मैले गीत सुनेको हुनेछु। यसरी तपाईँको यी धातुलाई यसको स्वरूप अनुसार बदलेर एक एकवटा वाक्य बनाउनु पर्ने हुन्छ भाइ बहिनीहरू, जुन तपाईँको पुस्तकको पेज नम्बर 13 को क्वेसन नम्बर 1 मा दिएको छ। यसलाई तपाईँले योभन्दा बाहेक, मैले बताएभन्दा बाहेक अन्य पनि विभिन्न खालका वाक्यहरू बनाएर अन्य विभिन्न धातुबाट वाक्यहरू निर्माण गरेर अभ्यास गर्नुहोला भन्ने कुराको अनुरोध गर्दै तपाईँहरूलाई यो गर्ने काम गृह कार्यको रूपमा छोड्दै मैले आजको यो कक्षालाई यही अन्त्य गर्न अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।